दर्शकवृन्द नमस्कार। सत्तारूढ गठबन्धनमा रहेका दलसँग सल्लाह नगरी उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले गल्ती स्वीकार गरेका छन्। अबदेखि गठबन्धनमा सल्लाह नगरी कसैलाई पनि मन्त्री नबनाउने देउवाले प्रतिबद्धता समेत गरेका छन्। बुधबार बिहान बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले श्रेष्ठलाई राज्यमन्त्री बनाउँदा गल्ती भएको स्वीकार गरेका हुन्। काङ्ग्रेस, माओवादी, जसपा, राष्ट्रिय जनमोर्चा र एमालेको माधव नेपाल पक्षका नेताहरू सम्मिलित बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले स्वास्थ्य बाजिने उमेश श्रेष्ठलाई किन स्वास्थ्य राज्यमन्त्री बनाएको भन्दै प्रधानमन्त्री शेरबहादुरमाथि प्रश्न गरे। यस्ता कुराहरूमा आफ्नो पार्टीको विरोध रहने केसीले बैठकमा बताए। राज्यमन्त्री श्रेष्ठबारे केसीले प्रश्न उठाएपछि माओवादीका नेता नारायण काजी श्रेष्ठले पनि राजनीतिक नियुक्तिहरू र निर्णयहरू गर्दा गठबन्धनमा सल्लाह भएर मात्र गर्नुपर्ने बताएका छन्। राज्यमन्त्री श्रेष्ठमाथि प्रश्न उठेपछि प्रधानमन्त्री देउवाले यसपटक यस्तै भइहाल्यो, अबदेखि यस्तो हुँदैन भन्दै नेताहरूलाई आश्वस्त पारेका थिए। हाम्रो काङ्ग्रेसमा तपाईहरूलाई थाहा छँदैछ नि, मन्त्री बनाउनु पर्यो भनेर लिएर आइहाले। मैले यस्तो विरोध होला भन्ने सोचिन, फ्याट्ट स्वीकृत गरिहाले। बैठकमा प्रधानमन्त्री देउवाको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। कसैले प्रस्ताव ल्याएको हुनाले राज्यमन्त्री बनाएको देउवाले जवाफ दिए पनि कसको प्रस्तावमा मन्त्री बनाएको भन्ने चाहिँ उनले बैठकमा खुलाएनन्। जबकि सत्तारूढ दलहरूको कार्यदलमा समेत सल्लाह नगरी श्रेष्ठलाई राज्यमन्त्री बनाएको भन्दै काङ्ग्रेस नेता पूर्ण बहादुर खड्काले समेत आपत्ति जनाइरहेका थिए। यसैबीच सत्तारूढ गठबन्धनको बैठकमा अमेरिकी आर्थिक सहयोग एमसीसी र संघीयताको पनि विरोध भएको छ। बालुवाटारमा बुधबार बसेको गठबन्धनको बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपाली जनता कोभिड विरुद्धको खोप नपाएर अकालमा ज्यान गुमाउन बाध्य भइरहेको अवस्थामा गठबन्धनको सरकार गम्भीर बन्न नसकेको, बरु एमसीसीलाई अघि बढाउने ध्याउनमा लागेको भन्दै विरोध गरेका थिए। उनले गठबन्धनले सधैँ संहिताको रटान लगाउने र एमसीसीकै कुरा गर्ने हो भने आफ्नो पार्टी गठबन्धनबाट बाहिरिने चेतावनी दिएका थिए। गठबन्धन खालि संघीयता र एमसीसी पछि लाग्ने हो भने हामी प्रतिपक्षमा बस्छौँ, केसीको भनाइ थियो। यता केपीले अध्यक्ष दिन्छन् खाउँला भनेर तपाईहरूमध्ये कोही जान चाहनुहुन्छ भने जानुहोस्, म चाहिँ जान्न। यसरी आफू पक्षीय स्थायी कमिटिको बैठकमा माधव नेपालले सोमबार दोस्रो अध्यक्ष पनि अस्वीकार गरेपछि भीम रावल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्टहरू तनावग्रस्त देखिए। माधव चाहिँ बोलिरहे, तर प्रशासनिक र राजनीतिक अधिकार सहितको अध्यक्ष भएर जानुहोस्, अध्यक्ष खाना मात्रै अध्यक्ष हुने हो भने त्यसको कुनै पनि अर्थ छैन। त्यसैले तपाईहरूले नै छान्नुहोस् केपीको अध्यक्ष हुन को जाने। अमृत बोहरा, मुकुन्द नेउपाने यहीँ हुनुहुन्छ। भीम रावल जाने भए पनि जानुहोस् वा अष्ट कमरेड जो गए पनि हुन्छ। माधवले अगाडि भने, के त्यसो गर्न केपी ओली साँच्चै तयार छन्? मलाई त त्यस्तो लाग्दैन। पाँच दलीय गठबन्धनबाट हामीलाई अलग्याएर यो सरकारलाई दिएको समर्थन फिर्ता लिन लगाउने, बजेट असफल बनाएर देउवालाई चुनावमा जान बाध्य गराउने, चुनावमा जाने भएपछि हामीलाई एमाले भित्र टिकट बाँडफाँडको क्रममा बिचली पारिदिने, यही होइन केपी ओलीले चाहेको? अनि उनको मकसद यस्तो छ भन्ने जान्दा जान्दै तपाईँ दोस्रो अध्यक्ष पाइने भयो भनेर खुस खबरी सुनाउन हतारिने। को जानुहुन्छ त्यो अध्यक्ष खान जानुहोस्, मेरो शुभकामना छ, म चाहिँ जान्न। उनले भीम रावल सहितका कार्यदलका सदस्यतिर हेर्दै पाँच औँलाले ठाडो पारेर भने, अब बढीमा एक हप्ता कुरिन्छ, एक हप्ता बुझ्नु पर्यो नि त। अर्थात् हरेक राजनीतिक तथा प्रशासनिक निर्णयमा दुई हस्ताक्षर मान्य हुने कुराको निश्चितता हुने हो कि नहुने हो, जवाबका निम्ति अब एक हप्ता मात्र पर्खिन सकिने, नत्र केपी ओलीसँग वार्ताको ढोका बन्द गर्ने उहाँको अडान थियो। दर्शकवृन्द नमस्कार। पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षले पाएसँगै आफ्नो पक्षमा हस्ताक्षर नगर्नेलाई पार्टीबाट निष्कासन सुरु गरेको छ। मंगलबार बालकुमार स्थित पार्टी कार्यालयमा उपेन्द्र यादवको अध्यक्षतामा बसेको कार्यकारिणी समितिको बैठकले अर्का अध्यक्ष महन्त ठाकुर पक्ष र निलम्बित सांसद रेशम चौधरीलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। सोमबार निर्वाचन आयोगमा पार्टी आधिकारिकतामा शनाखत नगर्ने सबैलाई पार्टीबाट निष्कासन गरिएको हो। पार्टीबाट निष्कासन हुनेमा ठाकुर पक्षका 16 रहेका छन्। शनाखतमा तटस्थ रहने चौधरी पनि निष्कासनमा परेका हुन्। जसपामा 51 सदस्यीय कार्यकारिणी समिति रहेकोमा सोमबार आयोगमा 34 सदस्यले यादव पक्षमा शनाखत गरेका थिए। पार्टीको आधिकारिकता सम्बन्धी शनाखतका लागि आयोगले उपस्थिति हुन बोलाउँदा ठाकुर पक्षले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। त्यसपछि सर्वोच्चले ठाकुर पक्षको विपक्षमा मुद्दाको फैसला गरेको हो। सोमबार आयोगले पार्टीको आधिकारिकता यादव पक्षमा रहेको भनेपछि असन्तुष्ट बनेको ठाकुर पक्ष पुनः आयोग विरुद्ध अदालतमा जान लागेको तयारीमा रहेको बुझिन्छ। यो सँगै केपी ओलीको भाउतोमा लाग्दाको बेहाल अहिले महन्त ठाकुर, राजेन्द्र महतोहरूले बेहोरिरहेका छन्। खासमा उहाँहरू केपीलाई साथ दिन र आफूले पनि केही पाउन त्यो बाटोमा लाग्नु भएको थियो, तर न दिएको साथ काम लाग्यो न आफूले केही पाउन सकियो। बरु भएको पार्टी संसद पददेखि नै जीवनको उत्तरार्धमा सिङ्गो राजनीतिक जीवनमाथि प्रश्न उठ्न पुग्यो। होला, केपी ओली नै प्रधानमन्त्री रहिरहेको भए निर्वाचन आयोगले यस्तो निर्णय गर्ने थिएन। यही काम निर्वाचन आयोगले गरिदिएको भए त्यति बेला नै नेकपा नफुट्ने थियो। आखिर निर्वाचन आयोगमा नियुक्त प्रमुख आयुक्तदेखि सबै सदस्य केपीकै पत्यारेला थिए, तर पदच्युत भएपछि उनीहरू पनि केपीका रहेनन्। चोलेन्द्रदेखि निर्वाचन आयोगसम्म सबैले कानुनमा काम गरिदिए। नत्र कतिपटक सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन भयो, तर कहिल्यै पनि वरिष्ठतम न्यायाधीशको हैसियतमा ईश्वर खतिवडा त्यसमा राखिएका थिएनन्। तर जब कानुनी व्यवस्थाको जगमा उक्त इजलास गठन गर्नुपर्ने बाध्यता आयो, त्यसबाट केपी ओलीलाई चल्न चटपटाउन नसक्ने खालको फैसला आइदियो। असार 28 को फैसलालाई ईश्वरले नै लेख्नुभयो। त्यसमा 70 भन्दा बढी रिफरेन्स रहेका छन्। दुनियाँका संविधान, कानुनी सिद्धान्त, राजनीतिक व्यवस्था र प्रणाली उल्लेख गर्दै नेपालको संसदीय व्यवस्था अनुसार व्याख्या गरिएको छ। दुनियाँका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूले के गर्छन् भन्ने फैसलामै उल्लेख छ। घण्टा तोकेर प्रधानमन्त्री नियुक्त गर्न परमादेशसँगै हरेक बहसकर्ताका प्रश्नको जवाफ दिएको छ। यसैबीच लामो समयदेखि कचल्टिँदै आएको नेकपा एमालेको अन्तर्विरोधले नयाँ आकार लिने भएको छ। तत्कालका लागि एमाले नफुट्ने पक्का भएको हो। आसन्न महाधिवेशनसम्म अन्तरिम कालका लागि केपी ओली र माधव नेपाल दुवैलाई अध्यक्ष बनाएर सम्झौता गर्ने गृहकार्य सुरु भएको छ र अब केही महिनाभित्रै हुने महाधिवेशनपछि ओली र नेपाल बाहेक तेस्रो अध्यक्षको खोजी गर्न सुरु गरिएको छ। आसन्न महाधिवेशनसम्म अन्तरिम कालका लागि केपी ओली र माधव नेपाल दुवैलाई अध्यक्ष बनाएर सम्झौता गर्ने गृहकार्य सुरु भएको छ। अब केही महिनाभित्रै हुने महाधिवेशनपछि ओली र नेपाल बाहेक तेस्रो अध्यक्षको खोजी गरिनेछ। अध्यक्ष ओलीले यसअघि नै आगामी महाधिवेशनबाट आफू अध्यक्षमा नदोहोरिने घोषणा गरेका छन्। अब माधव नेपालले पनि आगामी महाधिवेशनबाट अध्यक्षको दाबी छोड्नुपर्ने ओली पक्षीय नेताहरूको माग छ। तर वरिष्ठ नेता नेपालले आगामी महाधिवेशनबाट एक कार्यकालका लागि अध्यक्ष बन्ने चाहना राखेका छन्। माधव नेपाललाई मनाउन सकेको खण्डमा आगामी महाधिवेशनबाट एमालेमा तेस्रो व्यक्ति अध्यक्ष बन्ने सम्भावना बढेको छ। को होला त त्यो तेस्रो व्यक्ति? एमाले भित्र अहिले यसबारे खोजी हुन थालेको छ। दोस्रो तहका नेताहरूको पहलमा पार्टीलाई एकबद्ध बनाउँदै आगामी अधिवेशनसम्म दुई अध्यक्ष र त्यसपछि ओली नेपाल बाहेक तेस्रो व्यक्ति अध्यक्ष बनाउने गरी सहमतिको प्रयास सुरु भएको एमाले नेताहरूको भनाइ छ। विवाद मिलाउन एमालेका दोस्रो तहदेखि तेस्रो तहका नेताहरूले समेत अनेक प्रयास गरे पनि अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भनाभन भइरहेका कारण एकता प्रक्रिया अवरुद्ध हुँदै आएको अवस्था थियो। तर नेकपा हुँदै विपरीत ध्रुवमा विभाजित ओली र नेपाल बीच जेठ 2 को सीमारेखा नै के हुने हो भन्नेमा एकमत भइसकेको छैन। यसबारे 10 बुँदेले गरेको व्याख्या अपर्याप्त रहेको माधव नेपालको दावी छ। तर यसको व्याख्या गर्दै अर्को सहमतिको मस्यौदा बनिरहेको एमाले नेताहरू बताउँछन्। एमाले विवाद मिलाउन गठित दुवैतर्फका नेता सम्मिलित 10 सदस्यीय कार्यदलका नेताहरूले असार 27 गते 10 बुँदे प्रस्ताव सार्वजनिक गरेका थिए। उक्त प्रस्ताव अध्यक्ष ओली र नेता नेपाललाई बुझाए पनि कार्यदलको प्रस्तावप्रति नेपाल सकारात्मक हुन सकेका छैनन्। नेता नेपालले ओलीसँग प्याकेजमै ड्रिल गर्ने अडान नछोडेपछि ओली पक्षले आगामी महाधिवेशनसम्म दुई अध्यक्षको व्यवस्था गरेर अघि बढ्न सक्ने प्रस्ताव अगाडि सारेको हो। अध्यक्ष ओलीले केही दिन अघि एक सार्वजनिक कार्यक्रममै नेता नेपाललाई अर्को अध्यक्ष बनाउन तयार रहेको बताएका थिए। तर कार्यदलको लिखतमा दुई अध्यक्षको विषय भन्ने समावेश गरिएको छैन। प्रस्तावमा सो विषय समावेश नगरे पनि कार्यदल स्तरमा छलफल भएर निर्णय गर्न ओली र नेपाललाई छोड्ने मौखिक सहमति भएको नेताहरूको भनाइ छ। दुवैजनाको हस्ताक्षर चल्ने गरी विधान संशोधन गरेर दुई अध्यक्षात्मक प्रणालीमा जाने गरी गृहकार्य सुरु भइरहेको कार्यदलका नेताहरू बताउँछन्। नौ महाधिवेशनमा पराजित भएर पनि नेता नेपालले अध्यक्ष दावी गर्न मिल्छ त भन्ने प्रश्नमा कार्यदलका ती सदस्य भन्छन्, पार्टीको समस्या समाधान गर्न सम्झौता गर्नै पर्ने भयो। यो दुई अध्यक्षको व्याख्या अन्तरै मात्र हुनेछ। सकेसम्म चाँडै आगामी मङ्सिरतिर नै महाधिवेशन गरेर एकजना मात्र अध्यक्ष बनाउन सकिन्छ। यसैबीच नेकपा एमाले भित्रको शक्ति सङ्घर्षमा उपाध्यक्ष भीम रावल निर्णायक शक्ति बनेका छन्। उनले अन्तरिम समयमा वरिष्ठ नेता माधव कुमार नेपालको साथ छाडेर पार्टी एकताको पक्षमा भन्दै तेस्रो धार विकास गर्न लागि परेका छन्। ओली र नेपाल बीचको शक्ति सङ्घर्षका बीच रावल तेस्रो शक्ति निर्माणमा बिस्तारै लागेको खुलासा भएको छ। एमाले एकताका पक्षधर भन्दै रावल रणनीतिक ढङ्गले अगाडि बढेका छन्। उनले शेरबहादुर देउवालाई विश्वासको मत दिएनन्। यसरी पक्ष र विपक्ष दुवैतर्फ मतदान नगर्नेमा 11 सांसद थिए। यसमध्ये रावल पक्षधर पनि थिए।
अहिले रावलले बिस्तारै ओली र नेपाल दुवै पक्षका सांसद तथा नेताहरूलाई तान्न थालेका छन्। एमाले एकताका लागि दबाब दिने भन्दै बैठकहरू पनि बसालेका छन्। एमाले एकताका लागि सुझाव दिन गठित विघटित कार्यदलको बैठक पनि उनकै पहलमा बस्न थालेको छ। रावल शक्ति सञ्चय गर्दै एमाले भित्र ओलीपछि दोस्रो वरीयतामा रहने गरी अघि बढेका छन्। वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालका अलावा उपाध्यक्ष वामदेव गौतम ओली विरोधी गुटमा छन्।